यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात्। सत्ययुग, त्रेतायुग, द्वापर युगमा ठुला ठुला यज्ञ, अनुष्ठान, होम होमादि, तपस्या, तप गर्दा जुन फल प्राप्त हुन्थ्यो, यो कलिकालमा केही क्षण मात्र पनि समर्पण भावले भगवानको नाम कीर्तन गर्दा त्यही फल प्राप्त हुन्छ। कलौ केशव कीर्तनात्। प्रेमले भन्नु हर हर महादेव। आज एकै क्षण मात्र पनि यस्तो पावन दिनमा हामी बसेर भगवानको नाम लिँदैछौँ, यस्तो पावन तीर्थस्थलमा बसेर लिँदैछौँ जहाँ राष्ट्रदेव पशुपतिनाथ विराजमान हुनुहुन्छ र यस्तो पावन तीर्थमा बसेर भगवानको नाम स्मरण गरेका छौँ। अनि पावन दिन आज कुशे औँसी, आज ब्राह्मण देवहरूले हजुरहरूका घरमा कुश ल्याइदिनु होला, पावन पवित्र। र साथसाथमा आज पिता तीर्थ, पिताजीको मुख हेर्ने दिन त भन्छौँ, मैले त बार बार भन्छु, एक दिन होइन सदा सर्वदा हेर्नुपर्छ। विशेष सम्मान गर्ने दिन आज। यस्तो विशेष दिनमा हजुर सबैलाई कुशे औँसी र बुवाको मुख हेर्ने दिनको हार्दिक हार्दिक मङ्गलमय शुभकामना, हजुर सबैलाई शुभकामना। र आज विशेष हाम्रो सबैका सयौं सयौं बालबालिकालाई एउटा पिताको भूमिका निर्वाह गर्न कति कठिन छ। एउटा सन्तानलाई त पिताजीले आफ्ना इच्छा मारेर, आफ्ना चाहनाहरूलाई एक छेउमा मिल्काएर सन्तानको खुसीलाई, मुस्कानलाई ल्याउनको लागि जीवन अर्पित गर्नुहुन्छ। त्यस्ता सयौं बालबालिकालाई कहिले जाजरकोटबाट, कहिले डडेलधुराबाट, कहिले कहाँ कहाँबाट उठाएर ल्याएर आफ्नो छत्र छायामा सेवा गर्नुहुने यस यज्ञका सङ्कल्पकर्ता ती साना साना बालबालिकाका पिता यज्ञ शिरोमणि बाल योगेश्वर विजय कृष्णमूर्ति महाराजजीलाई एकपटक जोरदार तालीले सम्मान गर्नुहोला। सबैले दुई हात माथि गरौँ। धेरै बालबालिकाहरूलाई सेवा गर्नुभएको छ। यस्तो पिताजीको हेर्नुहोस् त, आमा भन्न बरु आमा छ नि, आमा शब्द यसै पनि महान। आमाहरूले आफ्ना छोराछोरीलाई साडीको लप्कोमा पनि सुताउनुहुन्छ, बाबाहरूलाई अझ कठिन पर्छ कि, तर त्यो कठिनतालाई पनि सहस्र स्वीकार गरेर सहज बनाएर लिएर हिँड्न सक्ने व्यक्तित्व हुनुहुन्छ। धेरै धेरै सम्मान छ, हृदयबाट शुभकामना छ। यस्ता कार्यमा हजुरका हातहरू अगाडि बढिरहन्, धेरै बालबालिकाहरूले बाबा भन्न सकुन्। यस्तो दिव्य कर्ममा हजुर जुट्नु भएको छ। हजुरका हातहरू कहिल्यै नथाकुन्। भगवान्सँग प्रार्थना गरौँ, पशुपतिनाथसँग प्रार्थना गरौँ र अब दिव्य कथालाई हामी प्रवेश गर्छौँ, दिव्य कथामा अगाडि बढ्छौँ। त हिजो हामीले कथामा श्रवण गरेका थियौँ, कलियुग पाँचवटा स्थानमा विराजमान छ। पाँच स्थान महाराज परीक्षितले प्रदान गर्नुहुन्छ। पहिले चारवटा स्थान दिनुभयो, पछि म भित्र एउटा राम्रो गुण छ, जो कलियुगमा भगवान नाम कीर्तन गर्छ उसको पनि परम गति सम्भव छ भनेपछि परीक्षितले पाँचौँ स्थान दिने शर्त अनुसार, वचन अनुसार सुवर्णमा वास दिनुहुन्छ। पहिलो स्थान थियो मदिरालय, दोस्रो स्थान थियो जहाँ हत्या हिंसा हुन्छ, तेस्रो स्थान थियो जहाँ परस्त्री गमन हुन्छ र चौथो स्थान थियो जहाँ जुवा तास खेलिन्छ र पाँचौँ स्थान थियो जहाँ अधर्मले कमाएको सुवर्णमा वास होस्। तब कलियुगले सबभन्दा पहिले परीक्षित महाराजलाई नै आक्रमण गर्दछ। परीक्षित महाराजको दिव्य दरबारमा एउटा सुनको मुकुट थियो।
जो कंसको ससुरा जरासन्धलाई उद्धार गरेपछि भीमसेनले त्यो मुकुट लिएर आउनु भएको थियो। त्यो सुनको मुकुटमा गएर कलियुग विराजमान भयो र एक दिन परीक्षित महाराज जब आफ्ना पूर्वजहरूले गरेको कृतिहरूलाई हेर्दै जाँदा त्यो मुकुट देखेपछि बडो दिव्य सुन्दर सुन्दर मुकुट शिरमा लाउन इच्छा जाग्यो र आफ्नो मुकुट उतारेर त्यो मुकुट शिरमा लगाउनु मात्रै भएको थियो। कलियुग यसरी हावी भयो कि अब महाराज परीक्षितलाई शिकार गर्न मन लाग्यो। वन गमन, वनतर्फ प्रस्थान गर्नुभयो। जाँदा एक्लै हुनुभयो, छुट्दै गए, सबै साथीहरू छुट्दै गए, एक्लै अगाडि बढ्दै जानुभयो। प्रचण्ड गर्मी छ, जाँदै गर्दा बडो जोडले प्यास लाग्यो। पानीको याचना गर्दै अगाडि बढ्नुभयो। कहाँ जाउँ कहाँ जाउँ, एउटा सानो कुटी, सुन्दर कुटी देख्नुहुन्छ। पक्कै पनि कोही ऋषिमुनिको स्थान होला, गएर पानी लिन्छु, पानी मागेर पिउँछु भनेर जानुभएको। तब त्यहाँ भित्र प्रवेश गर्दा समीक नाम गरेका मुनि ध्यानमा लीन हुनुहुन्छ, तपस्या गरेर बस्नु भएको छ एकदम। त त्यही समयमा तपस्यामा लीन हुनुभएका ऋषि गएर परीक्षित महाराजले पानी माग्नुभयो, बार बार बोलाउनुभयो, तर समाधि लागेका ऋषिलाई पत्तै भएन, थाहै भएन। समाधि लीन हुनुहुन्थ्यो। तब राजालाई क्रोध आयो। राजाले के गर्नुभयो, छेउमा एउटा मरेको सर्प रहेछ, त्यही सर्पलाई उठाएर ऋषिको गलामा लगाइदिनु भयो र हिँड्नुभयो। यता यो दृश्य चाहिँ समीक मुनिका पुत्र श्रृङ्गी ऋषिका एक सखाले देखेछन्। दौडी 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 गएर सुनाएछन्। के भनेछन्, तिम्रो पिताजीको गलामा कसैले मरेको सर्प लगाएर गयो। अब श्रृङ्गी ऋषिलाई क्रोध आयो, मेरो पिताजीको यत्रो अपमान, आज म त्यो व्यक्तिलाई श्राप दिन्छु। हातमा जल लिनुभयो, अभिमन्त्रित गर्दै श्राप प्रदान गर्नुभयो। आज बडो क्रोधित भएर श्रृङ्गी ऋषि भन्नुहुन्छ, इति लङ्घित मर्यादम तक्षक सप्तमे हनि दंशति स्म कुलङ्गारा चोदितो मे ततद्रुहम्। जसले मेरो पिताजीको गलामा मरेको सर्प लगाइदियो त्यो व्यक्तिलाई आजको ठिक 7 दिनमा तक्षक नाम गरेको नागले डसेर मृत्यु होस् भनेर श्राप दिनुहुन्छ। यति श्राप दिएर रुँदै रुँदै घरमा आउनुभयो। ऋषि समाधिबाट बाहिर आउनुभयो। तब पुत्र रुँदै गरेको देखेर सबै वृत्तान्त सोध्नुभयो। श्रृङ्गी ऋषिले सबै वृत्तान्त बताइदिनु। समीक मुनिले विचार गर्नुभएछ, यस्तो डरलाग्दो श्राप किन दियो बाबु, कसलाई दियौ त, म अन्तर्दृष्टिद्वारा हेर्नेछु भनेर हेर्नुहुन्छ त जसको राज्यमा बसेको, जसको राज्यमा रहँदै आएको नै महाराज परीक्षितलाई श्राप मिलेछ। 7 दिनमा मर्ने तक्षक नागले डस्ने श्राप मिल्यो। लौ यो खबर त पुर्याउन पर्छ भनेर हतार हतार भारद्वाज मुनिलाई बोलाउनु भयो र पठाउनु भयो। मुनिले गएर खबर गर्नुभयो परीक्षित महाराजलाई। उता परीक्षित महाराज आफ्नो दरबारमा पुगेर त्यो मुकुट भुइँमा मात्र राख्नु भएको थियो, ग्लानी भयो। लौ मैले आज कति नराम्रो कार्य गरेँ, एउटा सन्तको अपमान गरेँ। भित्रभित्र ग्लानी हुँदै थियो। ठिक्कै सन्त आउनुभयो, सब जानकारी गराउनुभयो। अब महाराज परीक्षित कस्तो हुनुहुन्छ हेर्नु, स्वभाव कस्तो हुनुपर्छ एउटा राजाको, राज्य गर्ने व्यक्तिको स्वभाव कस्तो छ कि आजको 7 दिनमा मर्दैछु भन्ने थाहा पाउने बित्तिकै तुरुन्तै तुरुन्तै आफ्नो पुत्र जन्मेजयलाई बोलाउनु भयो र राज्य गद्दीमा राखेर राज्य अभिषेक गरेर अब वन प्रस्थान गर्न लाग्नुभयो। हेर्नुहोस् त, ल हेर्नुहोस्, हजुरलाई आजको 7 दिनमा मर्दैछु भन्ने थाहा भयो भने के गर्नुहुन्छ? हजुर यता हेर्नु न, हजुर के गर्नुहुन्छ?
अलि बोल्नु न हजुर, आज व्रत हो होइन नि? राधे राधे भन्नु त, अझ प्रेमले भन्नु हजुर, राधे राधे। हजुर 7 दिनमा मर्दै हुनुहुन्छ भन्थ्यो कसैले भने के गर्नुहुन्छ? राम राम राम, कहाँ घर छोडेर जङ्गलतिर जाने होला? होइन, त्यो ब्याङ्कमा भएको पैसा कसलाई दिने, जग्गा कसलाई बाँड्ने होला? अनि 7 दिन पनि होइन, 3 दिनको दिन हस्पिटलाइज गर्नुपर्छ चिन्ताले। 7 दिन त 7 दिनमा मर्ने थाहा छैन, भरे बेलुका हो कि भोलि बिहान मृत्यु हो यो पनि थाहा छैन, 7 दिन पनि आयु छ कि छैन यो पनि थाहा छैन। तर पनि परीक्षित जस्तो राजा हेर्नुहोस् त, थाहा पाउनुभयो नि मैले 7 दिनमा मर्नु छ, तुरुन्तै पुत्रलाई राज्य छोड्नुभयो। एउटा योगीको भाँति आज घर छोडेर गङ्गाको तटतर्फ प्रस्थान गर्नुहुन्छ। यस्ता हुनुहुन्छ परीक्षित महाराज। र बाटोमा जसलाई भेट्नुहुन्थ्यो एउटै प्रश्न गर्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो? 7 दिनमा मर्नेले के गर्नुपर्छ? एउटै प्रश्न। तब कसैले उत्तर दिनु भएन। गङ्गाको तटमा सब भेला भए, एकत्रित भए। त्यति बेला एक सुन्दर बालक, भर्खरको नवयुवक बालक आगमन हुन्छ। तत्राभवत् भगवान व्यास पुत्रो। कसको आगमन भयो? व्यासजीका पुत्र यानि शुकदेवजी महाराजको आगमन भयो। बोल्नु शुकदेवजी महाराज की
जय हो।
यस्तो सुन्दर भेष छ, यस्तो सुन्दर स्वरूप छ, जसलाई देख्न साथ व्यासजी उठेर पनि नमन गर्नुहुन्छ, व्यासजीका पिता पराशरजी पनि उठेर नमन गर्नुहुन्छ। सबै सबै ऋषिगणहरूले नमन गरे, सबैले वन्दन गरे। परीक्षितको मनमा लाग्यो कि अब मलाई मेरो प्रश्नको उत्तर दिन सक्ने यही व्यक्ति हुन सक्छ, अरू कसैले मेरो प्रश्नको उत्तर दिन सक्दैन। र प्रश्न गर्नुभयो, 7 दिनमा मर्नेले के गर्नुपर्छ? तब शुकदेव स्वामी भन्नुहुन्छ, वर्यानेश ते प्रश्नः कृतो लोकहितं नृप। अरे राजन, तिमीले जुन प्रश्न सोध्यौ यो हरेक मनुष्यको लागि यसको उत्तर आवश्यक छ रे। 7 दिनमा मर्नेले के गर्न पर्छ? हेर्नु त, हाम्रो शास्त्रले मृत्युको पनि तयारी गर भन्छ क्या, मृत्युको पनि तयारी गर भन्छ। त्यही भएर म बार बार हजुरहरूलाई अनुरोध गर्छु, सम्भव भएसम्म त्यो अन्तिम समयलाई स्मरण गर्दै केही न केही पुण्यका कार्यहरू गर्नुहोस्, ताकि त्यो अन्तिम समय हाम्रो राम्रो बनेर जाओस्। श्री हरि भगवानको, कृष्ण कन्हैयालालको, भागवत भगवानको हरि।
जय हो, जय, जय हो।
जीवन शून्य हो, जीवन शून्य हो, लाने आखिर सबले उही पाप पुण्य हो।
जीवन शून्य हो, जीवन शून्य हो, लाने आखिर सबले उही पाप पुण्य हो। जीवन शून्य हो, जीवन शून्य हो, लाने आखिर सबले उही पाप पुण्य हो।
हरि बोल। सबैजना नाचौँ है। आहा, कति राम्रो।
जय हो।
जय
बसौँ सबैजना बसौँ। श्री हरि भगवानको श्रीमद् भागवत महापुराणको आजको आनन्दको
जय हो, जय हो, जय।
आउनुहोस् समादरणीय भक्तजन, अब विलम्ब नगर्दै कथामा फेरि पनि प्रवेश गरौँ। त यस प्रकार आज महाराज परीक्षित जसले प्रश्न गर्नुहुन्छ, तब श्री शुकदेव स्वामी बडो प्रेमसँग भन्नुहुन्छ, तिमीले बडो सुन्दर प्रश्न सोध्यौ, तर जो 7 दिनमा मर्नेले के गर्नुपर्छ भन्दैछौ, 7 दिन त धेरै परको कुरा। यदि मनुष्यमा तीव्र इच्छा भयो भने 2 घडी पनि मुक्ति हुनको लागि काफी छ अरे। एक घडीमा 24 मिनट जति हुन्छ, 2 घडीभित्रमा पनि मुक्ति हुन सक्छ अरे। प्रमाण दिनुहुन्छ, एक खटवाङ नाम गरेका राजा जो अयोध्याका नरेश थिए, उनले देवासुर संग्राममा देवताको पक्षबाट युद्ध गरेछन्। विजयश्री प्राप्त भएपछि सोधेछन्, मेरो आयु कति छ? देवताहरूले भनेछन्, हजुरको आयु मात्र 2 घडी छ, त्यसो भए मलाई तुरुन्त अयोध्या पुर्याइदिनुहोस्। देवताहरूले अयोध्या पुर्याइदिए। खटवाङ महाराजले आफ्नो पुत्रलाई राजगद्दीमा राखेर सरजू नदीको तटमा गएर आज 2 घडी मात्र 2 घडीमा भगवत तत्त्व भगवत धाम प्राप्त गर्नुभयो। त्यही भएर यो धरामा पनि सुख, परलोकमा पनि मुक्ति चाहिएको छ भने हे नरेश तिमी के गर, बडो सुन्दर गरी भन्नुहुन्छ, अकाम सर्वकामो वा मोक्ष काम उदार तीव्रेण भक्ति योगेन यजेत पुरुषं परम। धन नहुनेले कुबेरको खुब प्रार्थना गर्छन्, सन्तान नहुनेले प्रजापतिको प्रार्थना गर्छन्, तर तिमी के गर, पूर्ण पुरुषोत्तम भगवान श्री हरिको ध्यान गर। आज खुब प्रेमसँग यहाँ वर्णित गर्नुहुन्छ र उनै भगवानको स्वरूप, जुन स्वरूप साक्षात भागवत मानिन्छ, त्यही कथालाई म तिमीलाई सुनाउँछु, तिमी ध्यान दिएर सुन। यही कथा भगवान श्रीहरिले चतुर्श्लोकी भागवत श्री ब्रह्माजीलाई दिनुभयो, त्यही भागवत ब्रह्माजीले श्री नारदजीलाई दिनुभयो, श्री नारदजीले व्यासजी महाराजलाई प्रदान गर्नुभयो, व्यासजी महाराजले चतुर्श्लोकी भागवतलाई 18,000 श्लोकमा वर्णन गर्नुभयो र त्यही भागवत मलाई यानि शुकदेव स्वामी भन्दै हुनुहुन्छ प्राप्त भयो र सो भागवत तिमीलाई म आज सुनाउँछु, जसका 10 लक्षण छन् रे। अत्र सर्गो विसर्गश्च स्थानं पोषणमूर्तयः मन्वन्तरेशानुकथा निरोधो मुक्तिराश्रय। खुब प्रेमसँग 10 लक्षण जो तेस्रो स्कन्ददेखि अगाडि वर्णित छ। र यहाँ भन्नुहुन्छ, म तिमीलाई त्यही कथा सुनाउँदैछु अब, जुन कथा विदुरजीलाई मैत्रेयजीले सुनाउनु भएको थियो। मैत्रेय मुनिले सुनाउनु भएको त्यो बडो सुन्दर भाव कथा म तिमीलाई सुनाउँछु है भन्नुभयो। तब यहाँ शौनक मुनिले प्रश्न गर्नुभयो सूतजी महाराजलाई, यो विदुरजी को हुनुहुन्छ, विदुरजीको छोटो परिचय दिनुहोस् न हजुर भन्नुभयो। त विदुरजीको परिचय यहाँ दिनुहुन्छ। विदुरजी हस्तिनापुरको प्रधानमन्त्री हुनुहुन्छ। जब कौरवहरूले पाण्डवमाथि गरेको व्यवहार देख्नुभयो, गलत व्यवहार, तब विदुरजीको मनमा लाग्यो यस्तो स्थानमा बस्न उचित छैन। हेर्नुहोस्, मूर्खको भिडमा विद्वान बस्यो भने पनि मूर्ख नै कहलाउँछ रे, तर एउटा मूर्ख विद्वानको भिडमा बस्यो भने त्यो विद्वान नै कहलाउँछ रे, जबसम्म उसले मुख खोल्दैन तबसम्म रे। आज विदुरजी के विचार गर्नुहुन्छ, म यहाँ रहेँ भने मलाई पनि यो कौरवहरूको गुण कता न कता ममा पनि सर्छ, मैले यहाँ बस्नु उचित छैन, तर म वनमा गएर बस्छु, वनमा म कन्दमूल खान्छु, तर म कर्तव्यबाट पछाडि हट्दिनँ, काम गर्न, कर्तव्य गर्न, कर्म गर्न चाहिँ म यहाँ आउँछु भन्नु। विदुरजी पत्नीको साथमा वनमा गएर बस्नुहुन्छ। यता पाँच पाण्डवले शर्त बमोजिम 12 वर्ष वनवास, 1 वर्ष अज्ञातवास बिताए। तब भगवान श्री कृष्णलाई भनेछन्, अब हजुर हाम्रो दूत बनेर जानु पर्यो र दुर्योधनलाई गएर समाचार पुर्याउनु पर्यो। भगवान पाँच पाण्डवको दूत बनेर दुर्योधन महाराज कहाँ आउनुभयो? भारी सभा लागेको छ। दुर्योधन महाराजले खुब स्वागत गरे। भगवान आउनुभयो, आएर सूचना दिनुभयो, म आज पाँच पाण्डवको दूत बनेर आएको छु दुर्योधन, तिमीले भने बमोजिम पाण्डवहरूले 12 वर्ष वनवास बिताए, 1 वर्ष अज्ञातवास पनि बिताए, अब शर्त बमोजिम उनीहरूको राज्य फिर्ता गर। तब दुर्योधनले के भन्यो, युद्ध नगरी त म सियोको टुप्पो बराबर पनि जमिन दिन्न है, मसँग पहिला युद्ध गर्नु पर्यो। भगवान भन्नुहुन्छ युद्ध नगर, शर्त बमोजिम तिमी राज्य दिन सक्दैन भने कुनै ठाउँको 5वटा गाउँ देऊ, त्यो 5 गाउँ दिन सक्दैन भने एउटा गाउँ त देऊ। दुर्योधन मान्न तयार भएन। त भगवानले भन्नुभयो त्यसो भए युद्ध गर्नको लागि तयार भएर बस भनिदिनु। दुर्योधनलाई क्रोध आयो, जुरुक्कै उठ्यो, आफ्ना सैनिकहरूलाई आदेश दियो कि आज कृष्ण पाण्डवको दूत बनेर आएका छन्, यिनलाई बन्दी बनाएर राख। जब दुर्योधनका सैनिकहरू दौडिएर आएर बन्दी बनाउन लागे, भगवान भन्नुहुन्छ महाराज कंसको दरबारमा मातापितालाई बन्दी बनाएर राखेको ठाउँमा त सबै सबै द्वार खुलेर त्यो बन्धनबाट मुक्त भएर भगवान जन्म लिनासाथ कहाँ पुग्नुभयो? आज तिमीले मलाई बन्धन गर्ने, ल बन्धन गर भनेर भगवान विराट रूपमा आइदिनु भयो। भगवानको यस्तो स्वरूप देखेर दुर्योधन हतार हतार चरणमा परेर भन्छन्, प्रभु कहिलेकाहीँ गल्ती भइहाल्छ, बरु अहिले भर्खर भोजन तयार छ, जाउँ भोजन गर्न भनेर फकाउन थाल्यो। भगवानले विचार गर्नुभयो, भोजन गर्न कि त प्रेम चाहियो कि त भोग चाहियो। दुर्योधनको साथमा दुवै कुरा छैन, न प्रेम छ न श्रद्धा छ। अहिले एकछिन अगाडि बाँध्न तयार थियो। भगवान भन्नुहुन्छ यस्तोको घरमा त भोग पनि छैन, जहाँ नेत्रमा प्रेम छैन त्यो घरमा गएर के भोजन गर्ने? दुर्योधन समक्ष भगवान भन्नुहुन्छ, दुर्योधन मलाई भोग छैन र आज मलाई भोजन गर्ने निम्तो विदुरजीको घरमा छ भन्नुभयो। विदुरजीले यति सुन्ने बित्तिकै उठेर भाग्नुभयो, दौडिनुभयो, किन घरमा भोजन छैन, वनमा बस्नु भएको छ, आज कृष्ण हाम्रो घरमा भोजन गर्न आउँदै हुनुहुन्छ। दौडिएर पत्नीलाई गएर भन्नुभयो, पत्नी स्नान गर्न थाल्नु भएको थियो। यता विदुरजी भोजन केही मेवा मिश्री पाउँछु भनेर जानुहुन्छ, भगवान आइपुग्नुभयो। जब भगवान आइपुग्नुभयो तब विदुरानी हतार हतार बिछौना बिछाइदिनुहुन्छ। जुन अवस्थामा स्नान गर्दै हुनुहुन्थ्यो त्यही अवस्थामा स्वागत गर्न आइपुग्नुहुन्छ। भगवानले त्यो बेहोसी देख्नुभयो, आफ्नो पिताम्बरलाई आदेश दिनुभयो, त्यो शरीरलाई लपेट्ने आदेश दिनुभयो। विदुरानी गएर भान्सामा हेर्नुहुन्छ, केही पनि छैन भोजन गर्ने, के दिउँ त प्रभुलाई? काँचो केरा छ, हतार हतार बोकेर ल्याउनु भयो, भन्नुहुन्छ प्रभु यो काँचो केरा छ, म हजुरलाई भोग लगाउनलाई पकाएर लिएर आउँछु है। भगवान भन्नुहुन्छ मलाई यति जोडसँग भोक लागेको छ कि त्यो पकाउन्जेल पनि म भोक थाम्न सक्ने अवस्था छैन। तब विदुरानीले त्यही काँचो केरा छिल्का निकालेर भगवान समक्ष दिन लाग्नुहुन्छ। भगवानले केराको बोक्रा खान थाल्नुभयो। केरा जति भुइँमा, केराको बोक्रा जति भगवान पान गर्दै हुनुहुन्छ। भगवानको अगाडि भगवान मेवा पान गर्न लाग्नुभयो। विदुरजीले एउटा प्रश्न गर्नुहुन्छ, बडो सुन्दर प्रश्न छ। प्रभु, मेवा मिठो छ कि छैन भनेर सोध्नु। जति मिठो विदुरानीले दिएको केराको बोक्रा थियो त्यति मिठो तिम्रो मेवा छैन भन्नुहुन्छ भगवान। त्यो भाव, त्यो प्रेम जति मलाई विदुरानीले दिन्छन् नि त्यति त तिमी भित्र पनि छैन। त्यो प्रेम छ। भगवान प्रेमको भोको हुनुहुन्छ, भावको भोको। भगवानलाई दिन सक्ने सामर्थ्य हामीसँग एउटै कुरा छ, त्यो हो प्रेम। र भगवानलाई त्यही प्रेम अर्पित गर्नु आज यो पशुपतिनाथ भगवानको दिव्य काखमा हामीलाई अमृत रूपी रस, भागवत रूपी अमृत पान गर्ने अवसर मिलेको छ, जसलाई सुन्न मात्रले भगवान हरि श्री हरि हृदयमा टाँसिनुहुन्छ अरे। सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा यस्याः श्रवण मात्रेन हरिश्चित्तम समाश्रित भनेको छ। सधैँ सुन्नु रे, सम्भव भएसम्म। हजुरहरू त कति भाग्यमानी कि पशुपतिनाथको दरबारमा लगभग 40 दिन पुग्न लागिसक्यो, हजुरहरू कथा नै सुनिरहनु भएको छ। यस्तो समय फेरि जीवनमा कहिले आउँछ? मानव सेवा फाउन्डेसन परिवारले गत वर्ष यही ठाउँमा विशाल कोटी होमको आयोजना गर्नुभएको थियो र यसपालि पनि विशाल सङ्कट मोचन विराट महायज्ञको आयोजना गर्नुभएको छ। एकपटक फाउन्डेसन परिवारलाई जोरदार तालीले सम्मान गर्नुहोला। यस्तो कार्यमा अझै हजुरका हातहरू बढिरहन्। भगवानले यसै गरी सधैँभरि हामीलाई पनि यस्तो भक्तिमा लगाउने प्रेरणा दिइरहनुहोस्। उहाँहरूका हातहरू कहिल्यै नथाकुन्। सधैँ सनातन संस्कृतिको ध्वजा विश्वभरि फैलाउने काममा उहाँहरू सक्रिय रहनुहोस्। भगवानसँग प्रार्थना गरौँ। कृष्ण कन्हैयालालको आजको आनन्दको, भक्त र भगवानको।
जय हो, जय जय।
एक दिन त जाने हो संसार छोडेर,
एक दिन त जाने हो संसार छोडेर,
पिंजडा तोडेर पंछी उडेर,
पिंजडा तोडेर पंछी उडेर,
धन र सम्पत्ति घरमै झोलामा,
धन र सम्पत्ति घरमै झोलामा,
बाँसको डोलामा लान्छन् खोलामा,
बाँसको डोलामा लान्छन् खोलामा।
भर नपर भर नपर जान्छ पंछी उडेर गुडा छोडेर।
भर न पर, भर न पर, जान्छ पन्छी उडेर गुड छोडेर।
सबैले दुई हात माथि गरेर हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरे हरे।
हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरे हरे। जय हो।
खै कुन्नी केमा हो संसार भुलेको,
खै कुन्नी केमा हो संसार झुलेको,
खै कुन्नी केमा हो संसार भुलेको,
खै कुन्नी केमा हो संसार झुलेको,
किन हो चटक्कै धर्म भुलेको।
किन हो चटकै धर्म भुलेको।
बिहान फुल फुली साझा झर्दैछन्,
बिहान फुल फुली साँझ झर्दैछन्,
मान्छे
राम हरे राम हरे हरे। हरि
सबैले दुई हात माथि गरेर मिठो मिठो ताली सेवा गरौँ।
जय हो।
हाडा र मासुमा छाला लेपेको,
हाड र मासुमा छाला लेपेको,
यो शरीर मात्रै हो हामीले देखेको।
यो शरीर मात्रै हो हामीले देखेको।
म को हुँ तिमी को हौ छैन चिनेको,
म को हुँ तिमी को हौ छैन चिनेको,
थाहा छैन ठेगाना कहाँ हो हिँडेको।
थाहा छैन ठेगाना कहाँ हो हिँडेको।
जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला,
जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला,
जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला।
जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला।
हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरि हरि।
हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरे हरे।
दुई दिनको जिन्दगी मरी जाने हो,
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 आखिरी अर्कैले बोकी लाने हो।
आखिरी अर्कैले बोकी लाने हो।
कहिले नि बसेनौ हरि भगवानको
जय।